नमस्कार। चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले झट्ट हेर्दा राजनीतिक परिवर्तनका कुरा गर्छौँ, सरकार परिवर्तनका कुरा गर्छौँ, एउटा एलाई फालेर बीलाई सरकारमा ल्याउँछौँ, बीलाई हराएर सीलाई चुनावमा जिताउँछौँ। अब केही होला कि होला कि भनेर आशा गर्छौँ। मेरो हजुरबाउको जिन्दगी पनि आशै आशामा गयो, बाउको जिन्दगी पनि आशै आशामा जाँदैछ र मेरो जिन्दगी, मेरो बच्चा बच्चीको जिन्दगी पनि त्यस्तै हुँदैछ। यो किन भयो? धर्मशास्त्रमा अवतारका बारेमा कुरा भए, पछिल्लो कल्की अवतार अथवा यो कलियुग अन्त्य भएपछि कल्की अवतार आउने र सबै कुरा ठिकठाक भएर फेरि सत्ययुगमा जाने भन्ने चर्चा चल्छ। अपराध भगवान श्रीकृष्णलाई शिशुपालले 99 पटकसम्म गाली गर्दा उहाँ हाँसिरहनुभयो, सही राख्नुभयो, तर 100 पटक गाली गर्दाखेरि उहाँले जब सुदर्शन चक्र छोडिदिनु भयो, शिशुपालको ज्यान गयो। त्यसै गरी अहिले समाजमा अपराध यसरी बढिराखेको छ कि पापी, अपराधी, अत्याचारीहरूको बोलबाला छ। राम्रा साधु सन्त अथवा सत्य कुरा गर्नेहरू पछाडि परेका छन्। तपाईँ राजनीतिमा भन्नुहोस्, गीत सङ्गीतमा भन्नुहोस्, चलचित्रमा भन्नुहोस्, समाजसेवामा भन्नुहोस्, काहीँ कतै पनि सही र सत् वचनले, सत्य मनले गर्ने काम चाहिँ पछाडि परेकै छ। त्यो व्यक्ति पछाडि परेकै छ, पापी, अपराधी र झुटहरू नै अगाडि बढेका छन्। के सधैँ यस्तै हुने हो? अब दैवीय सत्ताको स्थापना कहिले हुने हो? विश्वमै यस्तै स्थिति छ। आज इजरायलमाथि, अमेरिकामाथि हेर्नुहोस्, इरानमाथि हेर्नुहोस्, सबै ठाउँमा अधर्मी पापीहरूको बोलबाला चलेको छ। भनेपछि धार्मिक धर्मीहरूको समय कहिले आउँछ? दैवी शक्ति, दैवी सत्ताको समय कहिले आउँछ? कसरी आउँछ? पहिला कस्तो थियो र आज यो अवस्था कसरी सिर्जित भयो? आजको चुरो कुरोको चुरो बहसमा म यिनै विषयमा केन्द्रित भएर अध्ययन अनुसन्धान निरन्तर गर्दै आउनुभएका, तथ्य र प्रमाणमा बोलिराख्नुभएका सञ्जय निरौलासँग चुरो कुरोको चुरो बहसमा म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा सञ्जय निरौलालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
अलिकति लामो ग्याप रह्यो हाम्रो कुराकानीको बिचमा, लामो अन्तरालपछि फेरि हामी संवादमा जुटेका छौँ, त्यही 2-3 महिना जति भयो।
हजुर।
आजको स्थिति मैले भगवान् श्रीकृष्णसँग जोडेँ। शिशुपालले भगवान् श्रीकृष्णलाई गाली गरिरहँदा धेरैले भन्थे भगवान् श्रीकृष्णले हाँसिरहनु भयो, किन तपाईँ हाँसिरहनु भएको छ, यसको अन्त्य गरिदिनुहोस् भन्दा उहाँ हाँसिराख्नुभयो, तर 99 पटकसम्म हाँस्नुभयो, 100 पटकमा त सुदर्शन चक्रले शिशुपालको ज्यान गयो, छोड्नुभयो नि उहाँले। हो, आज समाजमा अपराधी, पापी, अत्याचारी, ठग, दुराचारीहरूको बोलबाला छ र जो मान्छे सही छ, सत्य छ, अडिग छ, ती मान्छेहरू चाहिँ पर्दा पछाडि अथवा अप्ठ्यारोमा अथवा कर्नरमा पुर्याइएका छन्। यो किन भयो? यो भगवान्ले साँच्चीकै सुदर्शन चक्र छोड्ने कहिले समय आउँछ? मैले यहाँबाट सुरुवात गरेँ।
अब म के भन्न चाहन्छु भने भगवान्ले सुदर्शन चक्र त सदा छोडेकै छन्। सुदर्शन चक्र भगवानको नियन्त्रणमा छ। तर के हो भने त्यो छोडिएर जसरी शिशुपाललाई दुई टुक्रा बनाइदिनु भयो र 100वटा गालीसम्म उहाँले पर्खिनुभयो, 99 गालीसम्म उहाँ हाँस्नुभयो। यो एउटा विज्ञान र वैज्ञानिक दृष्टिकोणले हामी हेर्न सक्छौँ। जसरी 1% को फासलालाई हामी नजरअन्दाज गर्न सक्दैनौँ, किनभने यदि गरिन्छ भने त्यो हाम्रो सबभन्दा ठुलो भुल हो। 99% ताप दिएर, डिग्री दिएर पनि 1% को फासला भएन भने पानी उम्लिँदैन, त्यो परिणाम निस्किँदैन। त्यस्तै गरी 99वटा गाली गरेर पनि उनको जो शिशुपाल
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसनलाई अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes you.
लाई दिएको वरदान थियो कि 100 गालीसम्म म सहन्छु, त्यस पछाडि म सहदिनँ भन्ने कुरा नै पानी उम्लिनु जत्तिकै वैज्ञानिक परख सिद्धान्तमा त्यो कुरा उल्लेख गरिएको छ। अब अर्को कुरा के हो भनेदेखि र हाम्रो तपाईले भन्नुभयो कि सुदर्शन चक्र छोड्ने बेला चाहिँ अब कहिले आउँछ त?
अत्याचारी दुराचारीहरूको अन्त्य कहिले हुन्छ?
दुराचारीहरूलाई कहिले हुन्छ? पहिला कुरा तपाईलाई म बताउँछु, सुदर्शन मैले विरूपाक्ष वामश्री कल्की पुराणमा मैले लेखेको छु, सुदर्शन भनेको के हो? राम्रो देख्नु सुदर्शन हो। यो चक्र एउटा शक्ति हो ब्रह्माण्डको। तपाईले राम्रो देख्नुभयो भने तपाईले सुदर्शन देख्नुहुन्छ। त्यसको मतलब शिशुपालले राम्रो देखेको थियो र सुदर्शन चक्र उहाँलाई छोड्नुभयो, त्यो त उहाँलाई त गालीको प्रत्युत्तरमा दिएको एउटा सजाय थियो। सजायमा कसरी सुदर्शन भयो त भन्नु होला। त्यसको मिस्ट्री चाहिँ के हो भने सुदर्शन भने के अरे शिशुपाल भन्नाले पूर्व जन्ममा त्यो जय र विजय मध्ये एक थियो, त्यो विष्णुकै पार्षद थियो। त्यस कारणले उसले सुदर्शन चक्रद्वारा यो आयामलाई छोडेर स्थूल शरीरदेखि ऊ सूक्ष्म शरीरमा गयो। वास्तवमा उसको एउटा उसले गाली गर्नुको पछाडि के थियो भनेदेखि मुक्तिको कारण थियो। किन उसलाई सनकादि ऋषिहरूले चाहिँ श्राप दिएर फेरि विष्णुको आग्रहमा 3 जन्ममा सीमित गरिएका थिए र त्यही शिशुपाल नै पछि त्रेता युगमा रावण भएको थियो। त्यो नै हिरण्याक्ष, तिनै हिरण्यकशिपहरू, तिनै जय र विजयहरू, मधु र कैटभहरू थिए। त्यस कारणले गर्दाखेरि शिशुपाल को थियो त अब अलिकति म तपाईँलाई बताउँछु। शिशुपाल भनेको कृष्णको चाहिँ जस्तो भदा भन्छ, भदाको आमाको भदाको समथिङ दाजुभाइ थिए उनीहरू, बाहुन दाई भन्ने भन्छन् नि हैन, दिदीको छोरा, त्यो एउटा रिलेसनमा थिए। र उनले चाहिँ के हो भनेदेखि के त भन्दा उनले चाहिँ वरदान माग्दाखेरि आफ्नो आमाले मेरो छोरालाई तिम्रो हातबाट मर्नुपर्ने रहेछ, मैले यो कुरा थाहा पाएँ, त्यस कारणले तिम्रो मेरो छोराको काल नै तिमी भएको कारणले गर्दाखेरि चाहिँ मेरो छोरालाई नमारिदेऊ भनेर उहाँले भन्नुभयो। तर मुक्तिको कारक पूर्वजन्मको प्रारब्ध त्यही भएको कारणले गर्दाखेरि उहाँले के भन्नु, 100 गालीसम्म चाहिँ म मार्दिनँ, त्यस पछाडि चाहिँ उसलाई मुक्त गर्नुपर्ने हुन्छ भन्नेको कारणले गर्दाखेरि त्यो कारणले गर्दाखेरि त्यहाँ एउटा इभेन्ट क्रिएट भयो के, राजसूय यज्ञमा एउटा इभेन्ट क्रिएट भएर यो संसारबाट ऊ मुक्त भएर गयो शिशुपाल। भने जस्तै प्रारब्ध नै थियो।
त्यो उसको प्रारब्ध नै थियो।
भनेपछि अब के त भन्दाखेरि
अब मैले यो कसरी जोडेँ भने अहिले हेर्नुहोस् त, हामीले त कल्की अवतारको कुरा चर्चा गर्छौँ कि समाजमा, देशमा, विश्वमा जब जब अधर्मीहरूको बोलवाला हुनेछ, पापीहरूको बोलवाला हुनेछ, तब तब म जन्मिन्छु भनेर भगवान्ले भन्नुभएको छ। अब अहिले यो यस्तो स्थितिमा पुग्यो कि अब योभन्दा अझै कति अत्याचार र पाप चाहिँ गर्नुपर्ने हो र भगवान् चाहिँ पृथ्वीमा ओर्लिनु हुने हो, त्यो मान्छेहरूले परिकल्पना गर्न थालिसके र त्यो अब मान्छेले चाहिँ त्यसको चाहिँ प्रार्थना गर्न थालिसके। अहिले नेपालमा मात्रै होइन, विश्वको जुनसुकै कुनामा पनि शान्ति छैन, जहाँ पनि अशान्ति छ। मान्छे कोही नेपालमै तपाईँले देख्नु भएको छ, केही दिन यता 3-4 जनाले आत्मदाह गरिसके। मान्छेको पीडा त्यस्तै छ, सत्ता त्यस्तै निरङ्कुश बनिराखेको छ, जताततै अधर्म र पाप छ। भगवान्ले देख्नु भएको छैन? भगवान् आउने बेला भएन?
वास्तवमा भगवानकै लीला अन्तर्गत
के 99 पुग्या हो अब शिशुपालको जस्तै र मैले भगवान् आउने बेला भाव हो भने कि मैले
यस एउटा कुरो के भने गाली नगरिकन, नेगेटिभ इम्प्याक्ट नभइकन, त्यो चरम उत्कर्षमा नपुगिकन भगवान कहिले पनि आउनुहुन्न।
देखिरहनु भएको छ, यो हेरिरहनु भएको छ,
सबै उहाँकै त हो, सबै उहाँकै लीला हो, कन्फ्युज नहुनु होला तपाईँहरू।
उहाँकै लीला हो। ती अधर्मीहरूलाई पनि उहाँले नै गर्न लगाइरहनु भएको छ।
अनि मैले अघि यहाँ हाम्रो प्रसङ्ग कहाँबाट आयो भने वास्तवमा यो शिशुपाल पनि पार्षद थियो के, भगवान्कै पार्षद हो के, भगवान्कै अंश हो, विष्णु उही विष्णु नै हो पनि।
भगवान्कै अंश हो, उसको आफ्नो भूमिका निर्वाह गर्यो।
भूमिका निर्वाह के हो भन्दाखेरि सनकादि ऋषिहरूले भित्र पस्न जाँदाखेरि नारायणलाई भेट्न रोकेको कारणले गर्दाखेरि वास्तवमा यो दुर्गति भोग्नु परेको, सुदर्शन चक्र शुद्ध सामना गर्नु परेको थियो। हेर्नुहोस्, त्यो पनि 3 जन्म पछाडि।
उसलाई आफूलाई थाहा थियो,
यसो हुन्छ, कस्तो हुन्छ भने माया जबसम्म हामी प्रभावित के हुन्छ भने अवतारले पनि बहुत दुःख गर्नुपर्छ म को हुँ भन्नका लागि, त्यो समय प्रतीक्षा गर्नुपर्ने हुन्छ अवतार स्वयं आफैले पनि। भने उसले कति बेला थाहा पायो त भन्दा जब 100 गाली सिद्धियो त्यसपछि थाहा पायो। तर त्योभन्दा भन्दा अगाडि ऊ मायामै ढाकिएको थियो।
त्यो बेलासम्म थाहा थिएन उसलाई।
भनेपछि हामी यो संसारमा, मैले भनिहालेँ नि, अवतार त मायामा पर्छन् र पछि थाहा पाउँछन् उनले, त्यही भएर अवतारले पनि साधना गर्दछन्, सबै कुरा भोग्दछन् र उनलाई चाहिँ अवतारलाई चाहिँ पछि एउटा समय, निश्चित समय आइसकेपछि उसलाई जानकारी हुन्छ कि म अवतार हुँ भन्ने कुरा। त्यस कारणले गर्दाखेरि यो भगवानको लीला कस्तो छ भन्नुहुन्छ भने हेर्नुहोस्, जब नराम्रो हुन्छ, जब रावणको अत्याचार बढ्छ तब न राम आउँछन्, होइन त? जब कौरवहरूले चाहिँ संसार सबै ध्वस्त गर्छन् त्यो कुरा उनीहरूलाई त थाहा हुन्छ नि त विद्वानहरूलाई, तब न पहिल्यै ईश्वरीय सत्तालाई सबै कुरा थाहा हुन्छ, तब न हो त्यो इन्भाइरोमेन्टलाई सफाइया गर्नको लागि अनि न चाहिँ भगवान आउँछन्। सामान्य कुरा तपाईँ हेर्नुहोस् त, तपाईँलाई ज्यादै दुःख या ज्यादै भोक लागेको छ भने अनि खानु भने तब न त्यसको स्वाद र आनन्द आउँछ। हो त्यस्तै जब एउटा लिमिटेसन यो नराम्रो कुरा यो संसारमा के हुन्छ भने राम्रो नराम्रो राम्रो नराम्रो राक्षस देवता राक्षस देवता सधैँ देवासुर सङ्ग्राम भइरहन्छ कि नकारात्मक भइरहन्छ, राम्रो नराम्रो यो सबै भइरहने कारणले गर्दाखेरि यो कस्तो हुन्छ भने एकचोटि राम्रो नराम्रो राम्रो नराम्रो गर्दै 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 यसरी जसरी दुई खुट्टा चल्छन् नि, जसरी दुई खुट्टा चलेर हामी गति प्रधान हुन्छ नि, हो त्यस्तै यो वास्तवमा राम्रो र नराम्रो चाहिँ जब हामी अत्यन्त शान्ति अवस्थामा हुन्छौँ, तपाईँलाई जीवनमा कुनै पनि चाहिँ हरेक इच्छा जब मान्छेलाई पुरा हुन्छ तब मान्छे के हुन्छ त भन्दाखेरि या त उसले संसार छोड्न सक्छ, उदासीन हुन सक्छ, या त उसलाई कुनै लीला गर्नुपर्ने हुन्छ, कुनै झगडा भए पनि उसलाई एउटा बहाना चाहिन्छ जीवन जिउनको निम्ति।
सकारात्मकसँगै नकारात्मक ऊर्जा पनि छ।
त्यस कारणले गर्दाखेरि जब त्यो पराकाष्ठ झगडाको र इगो चाहिँ कलहको पराकाष्ठ बढ्छ, फेरि भगवान्ले त्यसलाई के गर्नुहुन्छ, नियन्त्रण गर्नुहुन्छ। हो त्यही अब तपाईँले जुन अहिले भन्नुभयो ईश्वर कति बेला पर्दापण हुन्छन्, के हो त सङ्केत भन्दा जब मानिसले अब कहीँबाट पार लागेन, संसार सबै अशान्त भयो, कोलाहल भयो, अब त्यो अवतार दैवको अवतार आइदिए हुन्थ्यो, कसले हामीलाई मुक्त गर्छ भन्ने अवस्था जब प्रार्थना हुन्छ तब मात्रै ईश्वर यहाँ आउनुहुन्छ।
भने अहिलेको जुन स्थिति देखिया छ, नेपालको मात्रै होइन विश्वभरि नै, जहाँ पश्चिम एसियाको युद्ध भनौँ अथवा रुस युक्रेनको युद्ध भनौँ अथवा अरू ठाउँ जहाँ जहाँ युद्ध भइरहेछ र नेपालमा जुन अशान्ति मचिरहेछ, अब भगवान अथवा दैव पदार्पण हुने बेला भएको हो।
डेफिनेटली एकदम यो भनेको अत्यन्त यस्तो समयमा छौँ कि हामी वास्तवमा हामी अभागी पनि भयौँ, किनभने यस्तो डिजास्टरको समयमा हामी जन्मियौँ, यस्तो इकोनोमिक प्रब्लम भएको बेला हामी यहाँ यो संसारमा छौँ। यति गाह्रो यस्ता यस्ता अचम्मका दृश्यहरू जीवन एउटा जिउनको लागि चाहिँ तपाईँको हेर्नुहोस् त जीवन जिउन कति कठिन बनाइरहेको छ गभर्मेन्टको तर्फबाट। हामीले जुन आशा गरेका छौँ, मान्छेहरू आत्महत्या गरिरहेछन् बिचराहरू, कस्ता कस्ता यङ जेनेरेसनहरू, त्यो गणेश नेपालीकै कुरा गरौँ होइन, भनेपछि राज्यले कस्तो किसिमको ट्याक्सहरू ल्याएर जनतालाई अहिले कहाँदेखि कहाँसम्म पुर्याइरहेछन्, कत्रो आशा र भरोसा गरेको थियो। हो यो निराशामा अब मानिसले कसलाई खोज्छन् त भन्दाखेरि भगवान् ईश्वरदेखि बाहेक अब यो संसारमा कोही पनि रहेनछ। किनभने हामीहरूले यो काठमाडौँमा जब बालेन्द्र सरकार, बालेन्द्रजी मेयर हुनुभयो, त्यस पछाडि उहाँका गतिविधि आदि इत्यादि जुन कुराहरू हामीले देखियो, कि त्यही कुराले गर्दाखेरि नेपाली जनताहरूले पनि यी पुराना मान्छेहरूबाट अब कुनै पनि आशा छैन भनेर चाहिँ यी नयाँ घन्टीहरूलाई जुन भोट दिएर मान्छेले दुई तिहाईको नजिक पुर्याउँदा पनि पुर्याएकै भोलिपल्टदेखि यहाँनिरको अवस्था कस्तो भयो? 100 रुपियाँको बिचरा जीविकोपार्जन गर्ने मान्छेले 100 रुपियाँको पनि ट्याक्स तिर्नुपर्ने भयो पारीबाट यसो सामान लिँदा आउँदाखेरि पनि। त्यति मात्रै होइन, जीविको गरेर पठाओ चलाएर के गरेर चलाएर एउटा मोटरसाइकल चलाएर भए पनि म आफ्नो परिवार पाल्छु भनेर भन्दाखेरि पनि पचासौँ हजार रुपियाँ पैसा चाहिँ त्यसलाई चाहिँ जरिमाना लगाउने त्यो निर्दयता कहाँबाट ल्याउँछ होला भन्ने कुरा अलिकति पनि संवेदनशीलता, अलिकति पनि करुणा यो सरकारमा छ छैन। अत्यन्त निर्दयी भएर प्रस्तुत भइरहेको छ। के का लागि भन्दा जनताका लागि, जनताकै लागि फेसिलिटेट गराउनु पर्ने ठाउँमा जनतासँगै निर्दयता देखाउनु भनेको यो वास्तवमा शिशुपालको यसले भूमिका निर्वाह गरिरहेका छन् अहिले। त्यस कारणले गर्दाखेरि अब गाली तपाईँले भन्नु भने 100वटा गाली पुरा हुन लागेको छ, बुझ्नु भएन, 98 भइसक्यो। अब जम्मा 2 गाली बाँकी छ क्या, दुईवटा कर्तुतहरू बाँकी छ। त्यो दुईवटा कर्तुत यिनीहरूबाट भयो भने त्यस पछाडि जस्तो हेर्नु ठ्याक्कै शिशुपालको कुरा तपाईँले उल्लेख गर्नुभयो, शिशुपालले के बढी अपराध गर्यो भन्दा बोलीले अपराध गर्यो भने बालेन्द्र सरकारले के गरे त भन्दाखेरि त्यही संसदमा बोलेर होइन, बोल्दै नबोलिकन बरु बसेको भयो भने त बोलिसकेपछि के भयो भने एउटा नेपालीको लागि वास्तवमा अ काइन्ड अफ अपराध जत्तिकै भयो। र नेपाली नगरेको कुराहरू, नेपाली नमिचेको सिमानाहरूका कुरामा पनि उहाँले बोलिदिनु भयो। भनेको मतलब के हो भनेदेखि वास्तवमा अहिलेको अवस्था यो इन्डिकेट गर्छ हरेक चिज, चाहे इरान होस्, चाहे अमेरिका होस्, चाहे जुनसुकै होस्, सबै धार्मिक युद्धहरू नै भइरहेको छ। उनीहरूलाई धर्मलाई नै अगाडि बढाइरहेको छ। चाहे अयतुल्ला खामेनी मरे, हेर्नुहोस् सुप्रिम लिडर उनीहरूको केवल त्यो राजनीतिक पोलिटिकल लिडर मात्रै थिएन, उनीहरूको धार्मिक सिया र सुन्नीहरूको सबैभन्दा चाहिँ दुईटा डिभाइड छन् त्यसमा पनि। भनेपछि उनीहरूको सबैभन्दा ठुलो चाहिँ के हो भने धार्मिक नेता थिए। भनेपछि अब इजरायलले पनि के गर्यो त भन्दाखेरि धर्मलाई नै, थर्ड टेम्पललाई नै डेभलप गर्नको लागि र संसारलाई कन्ट्रोल गर्नको लागि पनि उनीहरूले के गर्यो भने त्यही कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँको लेबनानमा पनि, लेबनान पनि एउटा बहुत मजबुत कन्ट्री हो क्या पहिलाको। भनेपछि त्यही लेबनानमा पनि, त्यही इरानलाई पनि, त्यही लेबनानमा भएका हिजबुल्ला भनेको के हो त भन्दाखेरि उनीहरूको भाषामा हामी दैवका सेना भन्छौँ, भन्छन् उनीहरूले, अल्लाहका सेनाहरू अरे के हिजबुल्ला भनेको धर्म स्थापना गर्नको लडिरहेका छन् भने संसारले यसो तपाईँले विचार गरेर हेर्नुहोस् त अहिले के भइरहेछ भने एक्ज्याक्टली कृष्ण प्रेजेन्ट भएको बेलामा द्वापर युगमा जे जे किसिमका घटना इभेन्टहरू भइरहेका थिए होइन, आज यो संसारमा ठिक त्यस्तै भइरहेको छ एक्ज्याक्टली। भनेपछि म तपाईँलाई त के भन्छु भने भगवान् पर्दापरणको कुरा होइन, भगवान् त आइसकेका छन् पहिल्यै, सबै कुराहरू आफ्नो स्थानमा उपस्थित भएर आफ्नो कर्म गरिरहेका छन्। ईश्वर यहाँनिर उपस्थित भइछ, प्रकट हुन बाँकी छ, मान्छेले देख्न मात्रै बाँकी छ।
अब यो के आधारमा भनौँ त, तपाईँले भनेको कुरा मिथ जस्तो पनि लाग्छ होइन, अब एकादेशको कथा जस्तो पनि मान्न सक्छन् मान्छेले, किनभने झट्ट देखा पनि छैन, शिशुपालले त कहाँ थाहा पाएको थियो र होइन। हो त्यसै गरी मान्छेहरू त लट्ठिएका छन् नि त। तपाईँले भनेको कुरा त उनीहरूले तपाईँलाई रूढिवादी भन्न सक्छन्, अब कथा बनाएको भन्न सक्छन्, कुथुङ्ग्री बनाएको भन्न सक्छन्, तथ्य र प्रमाण त विज्ञानको जस्तो झ्याप्प देखिने त छैन।
होइन, झ्याप्पै विज्ञानकै जस्तो झ्याप्प देखिने छ क्या, झ्याप्प नदेखेको मात्रै हो क्या। तपाईँले आँखा चिम्लिनुभयो भनेर घामै लागेको छैन, प्रकाशै छैन भन्नु जस्तै हो यो भनेको चाहिँ, देख्दै जिज्ञासै छैन।
तर भगवान आइसक्नु भएको छ भन्ने कुरा त मान्छेले कसरी विश्वास गर्ला नि त? हामी त आज पशुपति पूजा गर्छौँ, बुढा नीलकण्ठ पूजा गर्छौँ, अरू अरू शक्तिपीठहरूमा पूजा गर्छौँ, स्वयं भगवान प्रकट त हुनुभएको छैन। हामी आस्था र विश्वासमा पूजा गर्छौँ, तर स्वयं भगवान भोलेनाथ त्रिशूल ड्याङ्ग थिचेर प्रकट हुने, भगवान विष्णु पाञ्चजन्य शङ्ख बजाउँदै आउने, भगवान श्रीकृष्ण मुरली बजाउँदै आउने, भगवान श्री राम आउने, त्यो दिन कहिले हुन्छ त, कसरी आउँछ?
तपाईँले यिनै कुराहरू पाञ्चजन्य शङ्ख भनेको पहिला भगवान भनेको के हो, ईश्वरीय सत्ता भनेको के हो, ईश्वर भनेको के हो भन्ने कुरा बुझ्नु पहिला पर्छ। हामीले गलत तरिकाले व्याख्या, हामीहरूले सुनेका व्याख्याहरू हिजोका दिनमा कसले के गरे भन्ने कुरा महत्त्वपूर्ण कुरो होइन।
उनीहरूले व्याख्या वास्तवमा जुन कविले दिएका सिम्बोलिक कथाहरूको माध्यमबाट जुन प्रस्ट्याउन खोजेको सङ्केतको भाषा उनीहरूले सङ्केत गर्न गरेनन्। उनीहरूले के भन्यो भने जस्तो यहाँनिर चाहिँ बत्ती छ, या ऊ त्यहाँ हेर त चन्द्रमा भन्दाखेरि चन्द्रमा हेरेनन् मान्छेले, केवल यो औँलो मात्रै हेरे के, खोइ कहाँ छ भनेर। हो, त्यस्तै भएको कारणले गर्दा नबुझेको, भगवानको अवतरण मान्छेले नदेखेको। र तपाईँले जुन भन्नुभएको छ पाञ्चजन्य शङ्ख बजाउँदै भनेको के हो त भन्दा पाञ्चजन्य भनेको पाँचवटा जनाउने चिज भनेको पञ्चमहाभूतलाई इङ्गित गरिरहेको कुरा हो। हामी पञ्चमहाभूतमा छौँ। यही जुन कुरा हामीहरूलाई महसुस हुन्छ त्यही बेलादेखि प्रत्येक पञ्चजन्यबाट नाद बज्न थाल्छ, नाद आवाज आउन थाल्छ। त्यो ईश्वरीय नाद जब हामीले महसुस गर्छौँ तब हामीभित्रै ईश्वरीय अवतरण भइसकेको रहेछ भन्ने कुरा बुझ्छौँ। ईश्वरको अवतरण कहाँ हो?
उहाँ स्वरूपमा आउने होइन
तपाईँभित्र आउने हो। किनभने कृष्ण रसोवै छ, राम रसायन हो, भनेपछि रस आउने हो। त्यसैले त पानीलाई नार भनियो, नारायण भनियो। भनेपछि नारायण भनेको को रहेछ त? पानी रहेछ, होइन त? भनेपछि हामीहरूले बुझ्यौँ। अनि पाञ्चजन्य शङ्ख भनेको तपाईँले बिआर चोपडाको त्यो महाभारत हेरेर पुरासँगले शङ्ख टुङ बजाएकोलाई तपाईँले पञ्चजन्य हो भनेर भन्नुहुन्छ भने you are रङ। हामीले त्यही भएर हामीले बुझेका छैनौँ, हामीले देख्न सकेनौँ। अर्को कुरा के हो भने कृष्णले मुरली बजाए भन्ने कुरा तपाईँले बाँसको मुरली मात्रै बजाएको जुन कुरा देखिरहनु भएको छ, that is रङ। हेर्नुहोस्, मैले भन्न खोजेको ए मुरली बजाएको रङ हो होइन, मतलब भन्न खोजेको हामी नै बाँस हौँ वास्तवमा। हेर्नुहोस् त, हामी बाँसको प्रतीक हौँ भन्ने हिसाब किताबले के देखाइन्छ भन्दा आर्यघाटमा जानुहोस् त, गाडीमा लिएर गए पनि लास्टमा चाहिँ के हुन्छ भने बाँसैमा लगेर झुन्ड्याएर अलिकति परतिर भए पनि लिएर हिँडेको छ कि छैनन् हो। भनेपछि धन्धुकारीहरूले पनि श्रीमद् भागवत पढाउँदाखेरि आफ्नो गोकर्णले श्रीमद् भागवत भन्दाखेरि चाहिँ उसका आँख्लाहरू ठ्याक ठ्याक बाँस गाडे, अनि बाँस गाडेर आँख्लाहरू ठ्याक ठ्याक फुटे भनेर भनेको मतलब के हो त भन्दाखेरि प्रत्येक मानिसमा फन्डामेन्टल बेसिक 7वटा चक्र हुन्छन्, मुरलीमा पनि 7वटा चक्र छन्। त्यस कारणले गर्दा जब तपाईँले आफ्ना चक्रहरू ओपन गर्नुहुन्छ तपाईँ स्वयं कृष्ण बन्नुहुन्छ, तपाईँको शरीर नै मुरली हुन्छ।
भनेपछि भगवान स्वरूपमा प्रकट हुने होइन, हामी भित्रै भएर आउने हो। तर कसको भित्र हुनुहुन्छ त? सबैको भित्र त भगवान प्रकट नहुनु होला। भगवानलाई निन्दा गर्ने मान्छे पनि छन्, अब नास्तिक पनि छन्, आस्तिक पनि छन्, होइन? भगवान कहाँ चाहिँ प्रवेश गर्नुहुन्छ त? कस्ता मान्छेहरूमा प्रवेश गर्नुहुन्छ?
प्रत्येक हामीले कस्ता मान्छेमा भन्दा पनि प्रत्येक मानिसमा हुन त हेर्नुहोस्, विष्णु र विष्णु र विष्णु र भन्ने चाहिँ हामी सङ्कल्प गरेर चाहिँ त्यो सधैँ पूजापाठ गर्ने मान्छे हौँ। तपाईँले पनि टिका लगाउनु भएको छ होइन, बरु मैले लगाएको छैन होला। भनेपछि हामी त्यो टिका लगाउने त्यो पूजा पद्धतिबाट आएको मानिस र हात समाउँदैखेरि पहिला विष्णु र विष्णु भनेको मतलब संसारमा थलमा पनि जलमा पनि आकाशमा पनि सबै ठाउँमा चाहिँ प्रत्येक कण कणमा विष्णुको व्याप्त छ भनिसकेपछि तपाईँमा पनि विष्णु तत्त्व छ भनेपछि संसारभरि हामी त्यो मान्यताबाट आएका मानिस हौँ। त्यस कारणले गर्दाखेरि राम्रोमा नराम्रोमा भन्ने कुरा होइन, प्रत्येक जीवका कण, प्रत्येक जीवमा प्रत्येक कण कणमा ब्रह्माण्डको यस्तो कुनै कण छैन जहाँ विष्णु नहोस्। भनेपछि मात्रै कुरा के रहेछ भने ए अब त्यसो भए राम्रामा पनि भगवान रहेछन्, नराम्रामा पनि भगवान रहेछन्। जस्तै अघि शिशुपाल पनि त विष्णुकै पार्षद हो भन्ने कुरा भएपछि त सङ्केत त मैले के गरेँ भने चाहे राम्रो होस् चाहे नराम्रो होस् भगवान संसारमा जहाँ पनि व्याप्त हुनुहुन्छ। शुक्लाम ब्रह्म विचार सार परमा माध्यम जगत व्यापिनी भनेर भन्छ नि, जस्तो त्यो श्वेत त्यो शुक्ल त्यो ज्ञान चाहिँ जगतमा व्याप्त छ। त्यस कारणले गर्दाखेरि त्यस्तो काहीँ पनि खाली छैन बिना ईश्वरीय चेतनाभन्दा काहीँ पनि, किनभने ईश्वरीय चेतनाले नै यो एउटा चाहिँ तपाईँको पौधा बढिरहेको हुन्छ, ईश्वरीय चेतनाले नै परिवर्तन हुन्छ, नत्र भने त्यो कुनै पनि परिवर्तन चाहे मरेर परिवर्तन हुनु पनि वास्तवमा ईश्वरकै प्रेरणा हो। त्यस कारणले गर्दाखेरि अब हामी के त त्यसो भए सबैमा चाहिँ, त्यसो भए तपाईँले भन्नु सक्नु होला त्यसो भए त सबैमा त ईश्वर रहेछन्। अनि कसै कसैले भन्छ टोयलेटमा पनि ईश्वर छन्, त्यसो भए छ्या भनेर भन्लान्, के अरे टोयलेटमा पनि ईश्वर होला नि त भन हो, सबैमा ईश्वर छन्, सबैमा ईश्वर छन्।
किनभने तपाईँका लागि टोयलेट होला, तर वृक्षका लागि त्यो खाना हो। त्यही गोबर चाहिँ हामीहरूले के गर्यौँ त भन्दाखेरि बारीमा लायौँ भने कस्तो लह लह फलेर आउँछ, होइन त? भनेपछि के हुन्छ भने हामीहरूले हेर्ने दृष्टिकोण पहिला अलिकति परिवर्तन गर्नु पर्यो।
तर कोही मान्छे मानवीय हुन्छ, कोही मान्छेमा दैवी शक्ति होला, कोही मान्छे दानवीय हुन्छ, कसैले कसैलाई दुःख मात्रै दिने नियत राख्छ, कसैले कसैको दुःख हेर्न सक्दैन। अनि ईश्वर त सबैमा छन्, तपाईँले भने जस्तो टोयलेटमा पनि छन्, कण कणमा छन् भनेपछि सबै ठाउँ भइसक्यो, नभएको ठाउँ कहीँ छैन।
सबै ठाउँमा भयो नि, कहीँ छैन।
तर कोही मान्छेमा त्यो दानवीय स्वभाव हुन्छ र कोही मान्छेमा मानवीय हुन्छ, कोही त अझ दैवीय हुन्छ, यो कसरी हुन्छ?
यो चाहिँ दुईटा लीला हो क्या। द्वन्द्वात्मक द्वन्द्वको सिद्धान्त भन्छ राजनीतिकहरूले। र यसमा चाहिँ के हुन्छ भने मैले अघि देवासुर सङ्ग्रामको जुन कुरा गरेँ, मन्थनको कुरामा पनि राक्षस र दुइटै मिलेको छ। त्यस कारणले गर्दा के हुन्छ भने तपाईँ कुन कित्तामा हो भन्ने कुरा हुन्छ। तपाईँको एक त अनेक जन्म, आज एक जन्मको मात्रै खेल होइन यो, अनेक जन्मको कुराहरू पुरा गर्नुपर्ने हुन्छ। भनेपछि त्यो अनेक जन्ममा तपाईँ कतापट्टि प्रभावित भइरहनु भएको थियो, तपाईँ कुन कित्ताबाट आउनुभएको थियो, तपाईँ राक्षसको कित्ताबाट आउनुभयो मानव भएर या तपाईँको कित्ता देवताको हो भन्ने कुरा तपाईँमा त्यो यिङयाङ जुन हुन्छ नि, त्यो जुन अर्धनारेश्वर अन्दरभित्र बसेको जुन चिज छ, त्यो लेप्टोन र म्युन क्वार्कभित्र त्यो सकारात्मक र नकारात्मक दुइटै चिज हुन्छ। तर तपाईँका हिजोका दिनका गतिविधि र प्रारब्ध, तपाईँका इन्ट्युसन, तपाईँका हरेक कुराहरूले तपाईँको आकर्षण कता छ भन्ने कुराले तपाईँलाई राम्रो र नराम्रो भन्ने कुरा देखाउँछ। तपाईँको आकर्षण यदि राक्षसतिर भयो भने, कौरवहरूतिर भयो भने, शिशुपाल र जरासन्धको सिस्टममा भयो भने, तपाईँको आकर्षण अहिलेको संसारको पुँजीवादी वर्गहरूसँग भयो भने, तपाईँको इन्ट्रेस्ट अहिलेको यो संसारलाई जुन तरिकाले राक्षसहरूले चाहिँ जुन डिप स्टेटहरूबाट जुन उनीहरूको फिलोसफी छ, जुन उनीहरूको पुँजीवादी सिस्टम छ, तपाईँको इन्ट्रेस्ट त्यतापट्टि भयो भने कसरी त्यतापट्टि हुन्छ त भन्दाखेरि, जस्तो तपाईँ एलन मस्कलाई चाहिँ तारिफ गर्नुहुन्छ, पैसा भएका मान्छेलाई तपाईँ तारिफ गर्नुहुन्छ भने, सत्यतालाई तारिफ गर्नुहुन्न भने तपाईँ के हुनुहुन्छ, बिस्तारै बिस्तारै राक्षसको क्याटेगोरीमा पुग्नुहुन्छ। तर तपाईँले सत्यतालाई सम्यक भएर तपाईँले यतापट्टि हेर्नुहुन्छ भने तपाईँ देवता बन्नुहुन्छ, देवताको लाइनमा आउनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी देवता जब राक्षसको लाइनमा बसेर हेर्छौँ त्यति बेला कौरवको दृष्टिकोणबाट, दुर्योधनको दृष्टिकोणबाट पनि मान्छे हुन्छ। त्यसैले उसले देखेर पनि, कृष्णलाई देखेर पनि नदेख्न सक्छ भने हामीले कुन दृष्टिकोणबाट हेर्ने त्यही दृष्टिकोणबाट हामी त्यसलाई जजमेन्ट गर्न सक्छौँ। एउटा कुरा। अर्को कुरा के हो भने हेर्नुहोस् त, यसका धेरै उदाहरण छन्। यदि रावणले रामलाई सामान्य मानिस होइन, यो विष्णुको अवतार हो भनेको भए त्यसले युद्ध गर्थ्यो? गर्दैन थियो। तर उसले त के सम्झे, ए मलाई मान्छे वन जङ्गलमा भड्किरहेको, केही काम नलाग्ने, एउटा बुढी त राम्रोसँग पाल्न नसक्ने मान्छेले भनेपछि यत्रो चाहिँ यो सारा संसार यत्रो रावणको, यो तीन त्रिलोकी रावणकोलाई चाहिँ चुनौती दिने धट, पहिला त सुन्दै सुन्नु वास्तै गरेन, पहिला त वास्तै त भएन त। भनेपछि त्यही वास्ता नभएर यो राम भनेको एउटा सामान्य मान्छे हो भनेर त अनि सीतालाई लगेर हरेर लिएर गयो जबरजस्ती। भनेपछि के हो त भन्दाखेरि जब हामीहरूले प्रकृतिबाट बाहिर आफू बायस भएर जब हामी यस्ता चाहिँ यो संसारमा जुन मायाको पछाडि हामी लाग्छौँ, संसारको त्यो पछाडि लागेर हामी जो माया, किनभने माया आफैमा आकर्षित चिज हो, हेर्नुहोस्। भनेपछि त्यो मायाको पछाडि जब हामी लाग्छौँ त्यस पछाडि त के हुन्छ भन्दाखेरि हामी यी सबै कुराहरू ईश्वरीय अवतारलाई पनि चिन्दैनौँ, हामी को हो कृष्ण भन्ने पनि चिन्दैनौँ। त्यति बेला केही मानिसले, कयौँ मानिसले चिनेका थिएन कृष्णलाई, त्यही भएर त कृष्णलाई युद्ध गर्न लाखौँ लाख त्यहाँनिर चाहिँ कुरुक्षेत्रमा भेला भए, त्यही भएर त उनको द्वन्द्व भयो, त्यही भएर त उनको झगडा भयो, होइन? त्यही भएर त उनले सफाइया गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि अब ईश्वरलाई चिन्ने तरिका भनेको first of all be positive, सम्यक भएर हेर्नुहोस्, अनि मात्रै तपाईँले चिन्नुहुन्छ। त्यसैले मैले यहाँनिर भनेको छु, 10 गुणा ठुलो संसारमा एलियनहरू यहाँनिर व्याप्त भएर आइसकेका छन् कि प्रभु, एक्स्ट्रा टेरिटोरियल जति पनि। तपाईँले यसलाई धार्मिक हुनुहुन्छ, धर्म सम्प्रदायमा विश्वास गर्नुहुन्छ भने तपाईँले त्यसलाई देउता भन्नुहुन्छ, ईश्वर देउताको अवतरण भन्नुहुन्छ। होइन, तपाईँ पश्चिमीको सभ्यतामा चाहिँ इन्ट्युटिभ मतलब त्योबाट प्रशिक्षित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले त्यसलाई एलियन्स एक्स्ट्रा टेरिटोरियल भन्नुहुन्छ।
भने तिनीहरू अवतरण यो धरतीमा गरिसके?
अलरेडी वर्कआउट तपाईँहरूलाई थाहै छैन कि।
कहाँबाट गरे, कहाँ थिए त तिनीहरू? कुन चाहिँ यो पृथ्वीमा त यो पृथ्वी जस्ता त थुप्रै चाहिँ ग्रहहरू छन् होइन, त्यो कहाँ कुन ठाउँबाट अवतरण भन्नुभयो र तपाईँले?
अब एउटा कुरो के हुन्छ भने, डेफिनेटली अवतरण भनेको यहाँ उनीहरू पहिले आइसकेका छन्,
भने हामीले देवी देवता भन्छौँ, पश्चिमाहरूले एलियन भन्छन्।
एलियन भन्लान् होइन, गड भन्लान्, एलियन भन्लान्, के भन्लान्। अहिलेको नयाँ पश्चिमीहरूको नयाँ भाषामा जो चाहिँ अनआइडेन्टिफाइड भनेर भन्छ नि, युएफओ जस्तो, किनभनेदेखि तिनीहरूलाई त्यो चिनिएको छैन। तपाईँले मलाई जस्तै तपाईँका लागि त म पनि त एउटा युएफओ हुनसक्छु, अनआइडेन्टिफाइड हुनसक्छु नि। म को हुँ भन्ने कुरा जबसम्म जनताले, जब तपाईँहरूले चिन्न सक्नुहुन्न तबसम्म तपाईँका लागि म युएफओ भएँ।
तर एलियन भन्दा बित्तिकै त हामी अर्को कुनै ग्रहमा बस्नेहरू, अब त्यो बनाइएका फोटाहरू त तिनीहरू एउटा कल्पना होलान् होइन, मान्छेभन्दा पनि बुद्धिमानहरूलाई हामी एलियन भनेर भन्छौँ नि त।
हामी वास्तवमा एउटा कुरो के हुन्छ भने यो सबै हामीहरूले जस्तो अघि एउटा केटाकेटीको कुरा जस्तै भयो त्यो कुरा, जस्तो हामीहरूले पहिला पहिला सानामा आफ्नो मन भुलाउनको लागि जुन तरिकाले एउटा दृष्टान्त दिएर सानामा हेर्दाखेरि कृष्णले पञ्चजन्य शङ्ख बजाउँदाखेरि होइन, यत्रो शङ्ख पाँचवटा चाहिँ यो भएका अनिखेरि बजाए, ए पञ्चजन्य बजेछ भने जस्तै एलियनका पिक्चरहरू बनाउने बित्तिकै यत्र यत्र आँखा भएका, यत्र यत्र टाउका भएका अलिक अनौठा किसिमका बनाउनको लागि उनीहरूलाई चाहिँ डिफाइन गर्न सजिलो होस् भनेर त्यो कुरो प्रस्तुत गरिएको हो। तर वास्तवमा एलियनहरू मानिसहरू नै हुन् है, मानिसकै रूपमा छन्।
यही कुरा गर्दा हामीले गएको अङ्कमा कुरा गर्दा यहाँलाई अलि धेरै गाली पनि गरे क्या त्यहाँनिर।
होइन, गाली कसैले गर्छन् भने उनीहरूको अज्ञानताको कुरा हो। मलाई तपाईँ हामीलाई कसैले गाली गर्छन्, यही त शिशुपालहरूले गाली गरेर के फरक परेर कृष्णलाई हाँसिरहन्छन् नि, होइन? भनेपछि गालीसँग मतलब होइन, सत्य कुरा त बोल्नुपर्छ। त्यस कारणले गर्दाखेरि वास्तवमा हामी किन एलियन्स हौँ भनेदेखि एउटा कुरो म तपाईँलाई भन्छु, हेर्नुहोस्, पशु र हामीमा, एनिमल्स र हामीमा कति फरक छ भन्ने कुरा अलिकति ह्युमन को कुरा, स्ट्रक्चरको कुरा म तपाईँलाई सानो सङ्केतको रूपमा बताइदिन्छु। त के भन्दाखेरि हाम्रो पेट दुख्छ, हामीहरूले कुनै पनि चिजलाई बनाएर त्यसलाई बुद्धि विवेक प्रयोग गरेर हामी खान्छौँ, डाइरेक्ट काँचै खाँदैनौँ, काँचै खान्छौँ पनि तर त्यसलाई पनि पखालेर खान्छौँ, एउटा सिस्टम छ त्यहाँ। र हामीहरूलाई के चिज खानुहुन्छ के चिज खानु हुँदैन भन्ने कुरा चाहिँ के छ भने जानकारी छ। तर एउटा कुरो विचार गर्नुहोस् त, चर्दै गरेको एउटा भैँसी र गाईले त्यहाँनिर चर्दै गर्दा जे पनि खान्छ कि खाँदैन,
चराले पनि जस्तो फलफुल पनि खाइदिन्छ, त्यो पाखाल्नु पर्दैन उसलाई,
जस्तो पनि हो, केही पखाल्नु पर्दैन। भनेपछि उनीहरूलाई किन पखाल्नु पर्दैन त, किन पेट दुख्दैन त, होइन?
दुख्छ होला, हामीलाई थाहा हुँदैन।
होइन, तैपनि दुख्छ होला भन्ने कुरा भन्दा पनि उनीहरूको नेचर अल्गोरिदममै के छ भन्नुहुन्छ भने, जस्तै बाघले जतिसुकै भोक लागे पनि किन सिनो खाँदैन त भन्दा नेचरले नै उनीहरूलाई कन्ट्रोल गरेको छ क्या। नेचरसँग तदाम्य भएको कारणले गर्दा उनीहरूले के खाने के नखाने भन्ने कुरा त्यो नेचरले नै सिकाइदिन्छ उनीहरूलाई, अटोमेटिकली फिट सिस्टम फिट छ। तर मानिसलाई त्यो सुविधा छैन। That is why एउटा सङ्केतको रूपमा तपाईँले के बुझ्नुहोस् भने मानिस यहाँका बासिन्दा होइनन् कि।
फेरि पनि भन्नुभयो तपाईँले
म हजार पटक भन्छु, जबसम्म बुझ्नुहुन्न, किनभने मैले अहिले पेटको कुरा उदाहरण दिएँ, तपाईँले जस्तो पाए त्यस्तै खान पाउनुहुन्न, होइन?
मान्छे पृथ्वी
किनभने उसले चाहिँ जस्तो छ प्रकृतिमा त्यस्तै एक्सेप्ट गर्न सक्छ, त्यो यहाँको बासिन्दा थियो। तर हामी चाहिँ के हो भनेदेखि मोडिफाइड भएका, आजभन्दा हाम्रो सिभिलाइजेसन यो धरतीमा आउनुभन्दा करोडौँ वर्ष अगाडि नै, जस्तो डाइनोसरको पालादेखि डाइनोसरलाई किन चाहिँ तपाईँको यहाँ संसारबाट हटाइएको थियो, कहाँबाट आएको थियो त, कसले हानेको थियो त्यो त्यत्रो ठुलो चाहिँ तपाईँको अर्को पिण्ड कसले हानेको थियो त, होइन?
पिण्ड
भनेपछि यो सबै गराउने काम के थियो त भन्दाखेरि एक्स्ट्रा टेरिटोरियलहरू नै सबै यो संसारलाई अहिलेसम्म पनि कन्ट्रोल गरिरहेछन् र आफ्नो हिसाबमा लिइरहेछन्। आजको कुरा होइन, उहिलेदेखि तर हामी चाहिँ के भन्छौँ भने जब हामी त्यो बुझ्दैनौँ, जब त्यो हामी देख्दैनौँ, तब त हामी नै हो सर्वैसर्वा हौँ भन्छौँ।
भने मान्छे पृथ्वीको होइन,
मान्छे पृथ्वीको होइन, पाहुना मात्रै
पाहुना मात्रै हो। यो त मिल्छ त फेरि, हामी 2 दिनको पाहुना हो, मरेपछि हामी कहाँ जान्छौँ?
हो। हो त,
जिउँदैमा त हामी कहीँ गएको छैन।
हो।
यो पृथ्वी अथवा यो भूमि मान्छेका लागि 2 दिनको पाहुना हो।
जिउँदै पनि हामी गइरहेका छौँ।
कहाँ गएको छौँ?
किनभने डेफिनेटली सुन्नुहोस्, जिउँदै पनि हामी गइरहेछौँ।
कुनै मान्छे गएको तपाईँसँग उदाहरण छ जिउँदै?
हामी को हौँ त भन्दाखेरि we are not body, हामी we are in body. Once again I am telling you, we are not body. हामी शरीर होइनौँ, हामी शरीरमा छौँ। कति फरक छ होइन? भने हामी शरीर भएको भएदेखि हामी कहीँ जान सक्दैनथ्यौँ। शरीर भएको थियो भने हामी कहीँ जान सक्दैनथ्यौँ। तर हामी शरीरमा भएको कारणले गर्दा हामी जहाँ पनि ट्राभल गर्न सक्छौँ थ्रु the mind. हामी जहाँ पनि ट्राभल गरिरहेका छौँ तपाईँको सूक्ष्म शरीर, हामी सूक्ष्म शरीर, हामी स्थूल शरीर होइनौँ। हामी सूक्ष्म शरीरभन्दा पनि कारण शरीरमा छौँ। There is a reason. त्योभन्दा पनि हामी परम चेतना भएको कारणले गर्दाखेरि हामी त्यो परम चेतना जहाँ जहाँ व्याप्त छ यो अनन्त ब्रह्माण्डमा, त्यहाँ त्यहाँ हामी एकै तालमा व्याप्त हुन सक्छौँ। We can travel.
तर हामी यो स्थूल शरीर लिएर त गएको छैनौँ नि त।
अरे स्थूल शरीर यहाँ पृथ्वीको हो, तपाईँ यहाँको मान्छे हो र यहाँबाट लिएर जान पाइन्छ? केही पनि लिएर जान पाइँदैन। तपाईँ कसैकामा पाहुनामा जानुभएको छ, यहाँको चिज भत्काउनुहुन्छ भने तपाईँ राक्षस हो त्यसो भएदेखि। भनेपछि हामी यहाँका पाहुना हौँ। यो कुरालाई जुन मान्छेले बुझ्न थाल्छ त्यसमा यहाँ डिसिप्लिन हुन्छ। अर्काको घरमा आएर फोर्न मिल्दैन, पृथ्वीमा आएर केही पनि मेरो हो भन्न मिल्छ?
कहाँ हो त हाम्रो? हामी कहाँ कहाँ हो त?
हामी कहाँ कहाँ हौँ?
पृथ्वीको त होइनौँ, पाहुना हो त।
होइनौँ।
खास कहाँ कहाँ हो त हामी? पाहुनाको त काहीँ न काहीँ त हुन्छ नि त बस्ने ठाउँ।
हामी ब्रह्माण्डका हौँ, हामी भिजिटर हौँ, हाम्रो काहीँ पनि ठाउँ छैन। त्यसैले मैले भने हामी यो संसारमा यो सभ्यता आउनुभन्दा पहिला मङ्गलमा हामी थियौँ, मृगशिरा हुँदै हामी यति चाहिँ तपाईँको 27वटा कन्स्टलेसनहरू छ। हामी कहाँबाट आयौँ त? हामी कहाँबाट प्रभावित भयौँ त? जस्तै म पूर्व भाद्रपदको मान्छे हुँ। हेर्नुहोस्, हाम्रो कन्स्टलेसन कहाँ थियो त भन्दा हामी कुनबाट प्रभावित भयौँ भन्दा म त्यति बेला को उदाएको थियो त, को सक्रिय थियो त, को प्रेजेन्ट थियो त भन्दा पूर्व भाद्रपद थियो। तपाईँको पनि त्यस्तै नक्षत्र हुन्छ। आफ्नो नक्षत्र हेर्नुहोस् त, हामी कहाँबाट आयौँ?
मेरो उत्तर फाल्गुनी,
उत्तर फाल्गुनी। भनेपछि उत्तर फाल्गुनी किन एक्टिभ हुन्छ तपाईँकोमा? किनभने ज्योतिष शास्त्रमा सबै कुरा ग्रहको खेल होइन, ग्रह फेसिलिटेट हो। खेल कसको हो? नक्षत्रको खेल हो। खेल कन्स्टलेसनको नक्षत्रको खेल हो। भनेपछि who is playing in this world भने यो धरतीमा 27वटा नक्षत्रहरूबाट विभिन्न लुपहोलबाट आएका मानिसहरू we are playing in this ground. त्यस कारणले गर्दाखेरि त हेर्नुहोस्, त्यही भएर विलियम सेक्सपियरले के भन्यो भनेदेखि world is stage, God is director, we are player. यो कन्सियसनेसको कुरा हो। अनि मलाई एउटा कुरा, सानो कुरा, यो कुरा we are player होइन, World is stage भनेपछि हामी यहाँ खेल्न आएका हौँ क्या, यो अभिनय गर्न आएको हो।
God is director, we are player, world is stage. अभिनय गर्न
यो कुरा बुझेन भने तपाईँले अभिनयलाई चाहिँ हो सिरियस अभिनय जतिसुकै सिरियस भए पनि, जस्तो रामको अभिनय गर्नुपर्दा रामै भएर गर्नुपर्छ होइन, मात्र अभिनय मात्रै होइन, पूजा गर्दा पनि शिवको पूजा गर्दा पहिला बी फर्स्ट इन शिव, पहिला शिव हुनुहोस् अनि मात्र you can understand the Shiva. त्यस कारणले गर्दाखेरि के हुन्छ भने हामी तर कस्तो भने हामीले we detached our reality, हामीले हाम्रो जब रियालिटीबाट छुट्यौँ त्यसबाट हामी के भयौँ त भन्दा हामीले हामीहरूको कुराहरू, हाम्रो एक्जिस्टेन्स, हाम्रो पास्ट, हाम्रो कर्म, हामीले आफूलाई जब बिर्स्यौँ, आफूलाई बिर्सिएपछि के हुन्छ? आफूले आफूलाई बिर्सेको मानिस कस्तो हुन्छ? एउटा के अरे दिमागभित्र पानीको फोका बाख्रामा पस्यो भने के हुन्छ? घुम्छ कि घुम्दैन? घुम्ने रोग लाग्छ कि लाग्दैन? हो, त्यस्तै दिमागभित्र पानीको फोका हालेर होइन, नचाहिँदो कुरा हालेर हामी के गर्छौँ? यो संसारमा मेरो कोही छैन भन्दै हामी घुमिरहेछौँ। भने त्यसले न भगवान् देख्न सक्छ, न अवतार देख्न सक्छ, केही पनि देख्न सक्दैन।
आफ्ना आफन्त, नातेदार, अब समूह, पार्टी, जात, गोत्र, धर्म, यी के हुन् त?
छ नि त मान्छेका, यहीँ बसेर गरेको छ नि त यी सबै।
यसो हुन्छ,
कोही पार्टीका नाममा विभाजित छ, कोही धर्मका नाममा विभाजित छ, कोही गोत्रका नाममा विभाजित छ, कोही जातका नाममा विभाजित छ, कोही रङका नाममा विभाजित छ, अनेक छ त। कोही केटाका नाममा, कोही केटीका नाममा, कोही तेस्रो लिङ्गीका नाममा, अनेक छ त। यो के हो त? यो
जस्ट हो। यही विभाजित ज्यादा भयो भनेर विद्वानहरूले मेडिटेसन गर, मनलाई एकत्रित गर भनेको हो, ताकि तिम्रो एक्जिस्टेन्स तिमी थाहा पाउँछौ। त्यस कारणले गर्दाखेरि यही विभाजित होस् भनेर आज डिप स्टेटका यो 13 फ्यामिली भन्छ, यो संसारलाई जसले लिड गरिरहेछ, कन्ट्रोल गरिरहेका छन्, यिनीहरूको एउटा पोलिसिसमा के छ भने वान आइड मन्स्टर जस्तो तपाईँले अहिले यति डिभाइड गरिदिएको छ कि तपाईँलाई विभिन्न काममा लगाइदिएको छ क्या, यति डिभाइड गरिदिएको छ है। यो पनि काम गर्नु पर्यो, यो पनि काम गर्नु पर्यो, यो पनि चिन्तन गर्नु पर्यो। त्यति मात्र होइन, त्यतिले नपुगेर हामीलाई चाहिँ यो संसारको रियालिटीबाट डिट्याचमेन्ट जति डिभाइड तपाईँलाई गर्न सक्यो, जस्तो भाइ फुटे गवार लुटे भन्छ नि होइन, फुटेपछि के हुन्छ, डिभाइड भएपछि के हुन्छ, तिनीहरूलाई रुल गर्न सजिलो हुन्छ, त थाहा पनि हुँदैन हामी डिभाइड भएका छौँ भन्ने कुरा। त्यस कारणले गर्दा आज जुन मान्छेले धैर्यता गुमायो, धैर्य गुमाइसकेपछि त्यो सम्बलता गुमाउँछ। भनेपछि सम्बलता नै नभएको, सम्बल भन्ने कुरा नै थाहा नभएको, सम्बलपुरी कहाँ छ भन्ने कुरा पनि थाहा नभएकोलाई कल्की देख्ने त कुरै भएन। त्यो डिभाइडेड मानसिकताले कहिले पनि हामी ईश्वरीय सत्ता, ईश्वरलाई हामी बुझ्न सक्दैनौँ। एउटा कुरा आजको सिचुएसन हेर्नुहोस् त, तपाईँको 1 सेकेन्डका 2 सेकेन्डका, अब हुँदा हुँदा पहिला 3-3 घन्टाका फिल्महरू हेर्थ्यौँ आनन्दले। 3 घन्टाको फिल्म हेर्दाखेरि मलाई अनुभव छ कि 3 मिनटमा गए जस्तो हुन्थ्यो सानोमा, होइन? 3 मिनट पनि जस्तो लाग्दैन थियो, त्यहाँ हामी हराउँथ्यौँ। टाइम डायलेसन हामीले अनुभव गरेको थियो त्यति बेला। तर आज त्यो यति सानो भइदियो, यति सानो भइदियो कि रिलहरू जस्ट 1 मिनटका रिल अरे। अल्गोरिदममा के राखेको छ, 1 मिनट होइन का अर्कै हुन्छन्, 2 मिनट 3 मिनट भन्दा। भनेपछि त सिस्टम नै के क्रिएट गरिदिएको छ भने युट्युबहरूले पनि अरूले पनि 1 मिनटको भयो भने चाहिँ यसरी हुने, 2 मिनटको भयो भने त्यस्तो हुने भन्ने किसिमको कुराले गर्दा के हो भन्दा यी सबै चिजले हामीहरूलाई छिनमै 5 मिनटमा तपाईँहरूले रिल स्क्रोलिङ गर्दाखेरि कति चिज हेर्नु, कति कुरामा आफूले आफूलाई काटिरहेको छ, डिभाइड गरिरहेको छ, थाहा छ त्यो मान्छेलाई? कति कुरामा हाम्रो मनलाई डिभाइड गरेर छ, टुक्रा टुक्रा अचानो अचानो बनाएर छ, थाहा छ हामीलाई? तर हामी त्यही स्क्रोलिङ गरिरहेका छौँ। एउटा भएन स्वाट्ट 1 सेकेन्डभित्रमा उसलाई चित्त बुझ्नुपर्छ, 1 सेकेन्ड भएन भने स्वाट्ट स्वाट्ट जतिसुकै हो। भनेपछि हामी यस्तो सेकेन्ड सेकेन्डमा हामी सेकेन्डभन्दा पनि चाहिँ युनिटमा पनि अब अझै हामी पल पलमा डिभाइड भइरहेका छौँ, पला पलामा डिभाइड भइरहेका छौँ भनेदेखि यस्तो डिभाइड माइन्डले कसरी थाहा पाउने यो कुरालाई?
अब जस्तो यी सबै कुरा गरेर आउँदा हामी यो धरतीका पाहुना हौ, यो हाम्रो होइन, बोट बिरुवाको हो, जीव जनावरको हो तपाईँले भनिरहनु भएको छ। किनभने तिनीहरू प्रकृतिसँग अभ्यस्त भइसकेका छन्, हामी चाहिँ हुन सकेका छैनौँ र कृत्रिम जीवन बाँचिरहेका छौँ, उनीहरू नेचुरल जीवन बाँचिराखेका छन् है।
यस, छैन।
तपाईँले यही भनिराख्नु भएको छ। यस्तो स्थितिमा एलियनहरू धरतीमा ओर्लिसके तपाईँले भनिरहनु भएको छ है। आज मुलुकमा नेपालको राजनीतिमा हेर्नुहोस्, यहीँ भद्रगोल छ, यहीँ मारामार छ, यहीँ कुटाकुट छ, त्यो पार्टी भनेको छ, यो पार्टी भनेको छ, सरकार भनेको छ, चुनाव भनेको छ, सेना भनेको छ, देख्नु भएको छ नि। अब यहाँबाट अलिकति बाहिर जानुहोस्, भारतमा त्यस्तै छ, चिनमा त्यस्तै छ, अझै पर जानुहोस् रुस र युक्रेन लडिराखेका छन्, अझै पर जानुहोस् पश्चिम एसियामा पुग्नुहोस्, त्यहाँनिर इरानमाथि इजरायल अमेरिका मिलेर आक्रमण गरिरहेछन्। यो के का लागि त, किन त यो? हामी त यहाँको होइनौँ नि, यो किन, कसले गराइरहेछ, के का लागि गराइरहेछ,
हो, जसले जुन डिप स्टेटहरूले अहिले के भनिरहेका छन् भनेदेखि उनीहरूको प्लानिङ के छ भने जस्तो कोरोना आयो होइन, उनीहरूको अब पहिल्यैदेखिको योजना एउटा प्लानिङ हो यो पनि। त्यही भएर ओमेगा डान्स फ्रम विराटनगरमा मैले लेखेको छु, वो चाहिँ वर्ल्ड वेपन शब्दका हतियारहरू चलाइरहेका छन् होइन, बायो वेपन्सहरू चलाइरहेका छन्। यी सारा कुराहरू चलाउनुको पछाडिको मतलब के हो भने यी ओभर पपुलेसनहरूलाई कन्ट्रोल गरेर उनीहरूको आफ्नो हिसाबको संसार बनाउनको लागि हो।
कसले?
यो जसले डिप स्टेटहरू हुन्छ नि,
अब यो डिप स्टेट भन्ने शब्द धेरै सस्तो हुन थाल्यो क्या, धेरै जता जाउँ तल चिया पसलमा बसौँ डिप स्टेट, पल्लो पसलमा जाउँ डिप स्टेट, चौतारीमा बसौँ डिप स्टेट, संसद भवनमा जाउँ डिप स्टेट, सञ्चार माध्यममा जाउँ डिप स्टेट, पत्रिका हेरौँ डिप स्टेट, फेसबुक हेरौँ, रिल्स हेरौँ डिप स्टेट। के हो यो डिप स्टेट भनेको?
डिप भनेको भित्री, भित्री डिप कुरा आज म तँलाई गर्दैछु भनेर भन्छ नि मान्छेले, भित्री कुरा क्या, जुन चाहिँ पर्दा पछाडि छ क्या, अदृश्य छ, जो बाहिर आउँदैन के।
गहिरो, अदृश्य।
जस्तो तपाईँको डिप स्टेट त्यहाँको उनीहरूको राज्य हो के, उनीहरूले त्यहाँबाट चाहिँ आफ्नो संसार,
कहाँ छ यो, कुन महादेशमा पर्छ यो डिप स्टेटको राज्य?
जस्तो डिप स्टेटको राज्य भनेको वर्ल्ड वाइड छ, महादेशको कुरा होइन, वर्ल्ड वाइड छ, संसारमा व्याप्त छन्। तपाईँले डिप स्टेटलाई केवल अमेरिकाको मात्रै हो भनेर भन्नुभयो भने you're wrong, केवल इजरायलमा मात्रै हो भनेर भन्नुभयो भने you're wrong. त्यो चाइनामा पनि छ, त्यो इन्डियामा पनि छ, त्यो तपाईँको संसारभर व्याप्त छ।
यिनीहरूको हेडक्वार्टर एउटै हो,
एउटा कुरा यिनीहरूको सम्पूर्ण संयन्त्र सोच भनेको आफू आफूमा हुन्छ, डिभाइड यिनीहरूको चाहिँ, तर कन्सेप्ट रूपमा एउटै हुन्छ, कहीँ पनि तलमाथि हुँदैन। त्यही भएर उनीहरू के हुन्छन्, जोडिएका हुन्छन्। त्यही भएर उनीहरू डिभाइड हुँदैनन्। उनीहरू के हुन्छन् त भन्दाखेरि कन्सेप्चुअल रूपमा उनीहरू अन्डरस्ट्यान्डिङमा उनीहरू एक हुन्छन्, तर त्यही अन्डरस्ट्यान्डिङ अनुसार उनीहरूले काम पनि त्यही अनुसारले गर्छन् सल्लाहमा।
सल्लाहमा गर्छन्। कति छन् विश्वभरिमा यो ब्रह्माण्डमा डिप स्टेटहरू सदस्यहरू?
यस्तो यति सङ्ख्या भन्ने कुरा पनि भन्दा पनि अहिले हामीले सिम्पली साङ्केतिक रूपमा बुझौँ, हामीले 13 फ्यामिली भन्छ। Family there is a lots of number. Family भन्ने बित्तिकै वान फ्यामिली भनेको पनि त धेरै फ्यामिलीको रूपमा हुन्छ क्या।
ए 13 फ्यामिली
फ्यामिली भनेको चाहिँ के हो भन्छ भने यो विश्व ब्रह्माण्डै एउटा फ्यामिली बनाउन सकिन्छ, यो सारा संसार एउटा परिवार बनाउन सकिन्छ, त्यो राम्रो होस् चाहे नराम्रो होस्। उनीहरूको कुरा के हो भने उनीहरूको आइडियोलोजी, उनीहरूको फिलोसफीमा उनीहरूको एउटा परिवार बनाउन खोजेको हो। त्यो परिवारमा जो डिसेबल छ, समस्या छ, पृथ्वीको भार जस्तो उनीहरूलाई लागेको छ भने उनीहरूले विभिन्न माध्यमहरूबाट विभिन्न रोग क्रिएट गरेर, विभिन्न स्क्याम गरेर उनीहरूलाई सबैजनालाई खतम गर्न लागेको हो। त्यो किन त्यस्तो लागेको त भन्दाखेरि इन्भाइरोमेन्ट, क्लाइमेट चेन्ज, अब यो संसार ओभर पपुलेसन भयो भने उनीहरू पनि नरहन सक्ने भएको कारणले गर्दा उनीहरूले त्यो कुरालाई छटनी गरेको हो के गर्नको लागि यो प्लानिङ गरेको हो। किनभने पृथ्वी बस्न लायक भएन नि, अब रोबोटिकहरू भइहाल्यो, मान्छे पनि चाहिँदैन, सबै सिस्टम छँदैछ, यी दुनियाँ मान्छे किन चाहियो, हिजोका दिनमा पो यो हुन्थ्यो त होइन। त्यस कारणले गर्दाखेरि उनीहरूलाई आफ्नो आफ्नो हिसाब किताबको अनुकूलको संसारमा कन्ट्रोलिङ गर्नको लागि उनीहरू कहाँ छन् त? डिप स्टेट भनेको मेबी एनदर वर्ल्ड तपाईँले बुझ्न सक्नुहुन्छ कि यो अन्डरवर्ल्ड हो क्या, अन्डरवर्ल्ड। अर्को कुरा पर्दा पछाडि, पर्दा पछाडिको मानिस,
अगाडि आएर किन काम गर्न सक्दैनन् उनीहरू?
किनभने उनीहरूलाई काम, उनीहरूले भित्रै बसेर सारा संसार चलाइरहेछ भने बाहिर किन आउनु पर्यो? भित्रै सबै कुरा फेसिलिटी छ भने तपाईँ बाहिर किन आउनु? बाहिर त कुनै एउटा मोहरा खडा गरिदिनुहुन्छ नि।
जस्तो बाहिरको मोहरा भन्नाले
जस्तै बाहिरका देखिने मोहरा भनेका यी जस्तै डोनाल्ड ट्रम्पहरू भए होइन, अब तपाईँको यो बेन्जामिन नेतन्याहु भए, यही नरेन्द्र मोदीहरू जस्ता मान्छेहरू अब हाम्रै देशका प्रधानमन्त्री होलान् होइन, भनेको मतलब अब यी सबै कुराहरू प्राय कारण के हो भने किन यिनीहरू सबै हुन्छन् भने जसले यो सभ्यतालाई हाम्रो नजरमा, जसले यो पुँजीवादी सभ्यतालाई चाहिँ प्रमोट गरिरहेछ, they are the side of deep state.
अनि सी पुटिनहरू पनि हुन्छन्, यिनीहरू पनि डिप स्टेटले नै चलाएको।
जसले यो कल्चरलाई, जसले उनीहरूको अन्डरस्ट्यान्डिङलाई चाहिँ इम्प्लिमेन्ट गर्छ संसारमा, उनीहरूकै हातमा भएको कारणले गर्दा अहिलेसम्म यो कलियुगमा उनीहरूकै हातमा त छ नि। यिनै कलिहरू कौरवहरूको हातमा त भएर नि त युद्ध गर्नु पर्यो होला, आफ्नो पाण्डवहरूले युद्ध गर्नु पर्यो नि। यिनै कारणले गर्दाखेरि यिनीहरूले पनि चाहिँ राक्षसहरू कहिलेकाहीँ तपाईँको त्यो सिंहासनमा चाहिँ बस्दाखेरि त्यही भएर त उनीहरूले पनि त चाहिँ देवताहरूले पनि त युद्ध गर्नु पर्यो नि होइन। भनेपछि के त भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के हो भनेदेखि जति पनि मैले नाम लिएँ they are just example, तिनीहरू एउटा एक्जाम्पल। के का एक्जाम्पल, कसका मतियार भए त भन्दा पुँजीवादीहरूका मतियार भए। त्यो पुँजीवादीहरूलाई चाहिँ कसले सञ्चालन गरेको छ त भन्दाखेरि तिनीहरूले नि। किन सञ्चालन गरेको छ भन्दाखेरि उनीहरूको कन्सेप्ट कमन रूपमा सबैजनालाई समान वितरण होइन।
आज त्यसको ज्वलन्त उदाहरण यो संसारमा पहिलोपटक होला सायद एलन मस्कको 1 trillion more than 1 trillion more than 1 पर्सनको पैसा हुनु, त्यसले कयौँ जन्मसम्म पनि कयौँ खर्च गर्दाखेरि पनि नसकिनु र आज यही धरतीमा एक छाक खान नपाएर कयौँ बालबालिका मर्नु भनेको यो भनेको यति साह्रो असमानता र यति व्यक्तिवादी सेन्ट्रलाइज हुनु भनेको एउटा चाह्यो भने एउटा एलन मस्कले नेपाल खरिद गर्न सक्छ, नेपाल खरिद गर्न सक्छ। उसको एक दिनको बजेट सायद नेपालको इन्कमको बजेटभन्दा पनि बढी हुन सक्छ। भनेपछि यो असमान वितरण जुन भनेको नै के हो भन्दाखेरि वास्तवमा अनि एउटा मानिसले यो हिरण्याक्ष प्रवृत्ति हो, पृथ्वीलाई नै उनीहरूले आफ्नो कब्जामा राख्नु भनेकै हिरण्याक्ष भएको कारणले गर्दा के हुन्छ भन्दाखेरि तपाईँले यसरी सम्झिनुहोस् कि यी हिरण्याक्षको साइड हो यो डिप स्टेट भनेको, र चाहिँ जो सुँगुर जस्तो भएको छ, धुलो छ, मैलो छ, खान पाएको छैन, जे पाए त्यही खानुपर्छ, अब त्यही भएर सुँगुरले जे पनि खान्छ नि, मल पनि खान्छ नि त। भनेपछि आज हाम्रो अवस्था कस्तो छ? बासी पनि खानुपर्ने हुन्छ, किन छैन भने उनीहरूले त्यस्तो गर्छन् र कति खाना फालिरहेको हुन्छन्, कति यो चिज गरिरहेको हुन्छन्। भनेपछि एउटा समान प्रकृतिले जन्माएको एउटा मान्छे चाहिँ बिचरा भोकै छ, अनि त्यही प्रकृतिले जन्माएको त्यही मान्छे हो, ऊ चाहिँ ट्रिलियनभन्दा पनि बढी। भनेपछि यो समान वितरण नहुनु यो कारणले गर्दाखेरि नै वास्तवमा हुने भने के त भन्दाखेरि यी मानिसहरूले पृथ्वीलाई आफ्नो जकडतामा लिएर गएर कालो दुलामा भनेको पृथ्वीलाई नै एउटा चाहिँ तहस नहस हुने गरी कालो दुलामा छिर्ने अवस्थामा जसरी पृथ्वी रोइ कराई गरेर चाहिँ तपाईँको विष्णुलाई चाहिँ विष्णु सदनमा गएर उनले आफ्नो व्यथा कहँदाखेरि वराह अवतार भएर चाहिँ संसारमा त्यति बेला भगवान आउनुभयो। त्यस्तै गरी जसरी
यो भगवान्को लीला त होला नि। तपाईँले अघि भन्नुभयो नि कोही यत्रो चाहिँ नेपाल किन्न सक्ने पैसा कमाएर बसेका छन्, कोही चाहिँ खान नपाएर मरेका छन्, यो भगवान्कै लीला त होला।
भगवान यस्तो भगवानको लीला हो, तर के हो भने पूर्ण रूपमा नकारात्मक कुरा जस्तो सृजना, जस्तो तपाईँले एउटा कुरा भगवानको लीला कहाँसम्म छ भन्नुहुन्छ भने समग्र जस्तो तपाईँले कसैलाई वरदान दिनुभयो, ब्रह्माजीले भगवानको लीला होइन त रावण जन्माउनुमा, तर कहाँसम्म लीला हो के हो भन्ने कुरा चाहिँ फरक छुट्याउनुपर्छ है हामीले। फेरि सबै एउटै भाँडोमा चाहिँ हामीले हेर्नु हुँदैन। जस्तो भगवानलाई ब्रह्माले रावणलाई वरदान दिनुभयो, त चाहिँ सामान्य मानिस नरभन्दा अरू कसैले पनि मार्न नसकोस् भनिसकेपछि उसलाई त संसार रक्षाका लागि उसले त्यत्रो तपस्या गरेर ब्रह्मालाई चाहिँ खुसी पारेर यसले चाहिँ गर्छ होला भनेर वरदान दिएको भरे त केटो के निस्क्यो त भन्दा रावण भएर निस्क्यो। भनेपछि उसको लीला त भगवान्कै हो नि, त्यो त भगवान्ले नै दिएको हो नि त उसलाई वरदान त, भने त्यस भएर लीला हो। तर उसले गर्ने कर्म चाहिँ फेरि प्रत्येक मानिसको स्वतन्त्र भएको कारणले गर्दा पशु जस्तो भएको भएदेखि, हामी पशु भएको भएदेखि चाहिँ प्रकृतिले कन्ट्रोल गर्थ्यो, सकिजान्थ्यो, तपाईँले केही सोच्नै पर्दैन थियो, तपाईँको काम के मात्रै हुन्थ्यो, खाने, प्रजनन गर्ने, गोब्र्याउने, सुत्ने, यति मात्रै हुन्थ्यो।
गोब्र्याउने।
तर मानवहरू यहाँका मान्छे भयो, हामी यो संसारलाई एउटा नयाँ क्रिएसनमा लिएर जाने भएको कारणले गर्दाखेरि मानवहरू यहाँका बासिन्दा नभएको कारणले गर्दा हाम्रो रेस्पोन्सिबिलिटी यो धरतीलाई संरक्षण गर्दै यहाँका जीवहरूलाई पनि संरक्षण गर्दै अगाडि बढाउनु पर्ने कुरामा अझ हामीले यही धरतीलाई क्याप्चर गरेर ती मानिसहरूले क्याप्चर गरेर यहाँका जीवहरूलाई पनि चाहिँ हत्या हिंसा गरेको कारणले गर्दाखेरि यिनीहरूको प्याटर्न चाहिँ के भयो भनेदेखि यिनीहरूको कर्म चाहिँ के भयो भनेदेखि कर्ममा स्वतन्त्रता दिएको छ। त्यस कारणले भगवान्ले बारम्बार तिमीलाई भगवान्ले जन्म पनि दिए, वरदान पनि दिए, सबै दिए, सबै दिएर पठाए, तर त्यसलाई इम्प्लिमेन्टेसन गर्ने अधिकार चाहिँ स्वयं मानवलाई दिएको कारणले गर्दाखेरि हामीमा चाहिँ के हुन्छ एउटा फेसिलिटी भने हामी राक्षस पनि हुन सक्छौँ, हामी देवता पनि हुन सक्छौँ, त्यो ड्वेलिङ फेसिलिटी छ। तर पशुलाई छैन क्या त्यो कुरा। हामी साधना पनि गर्न सक्छौँ, होइन, हामी साधना नगर्न पनि सक्छौँ। त्यस कारणले गर्दाखेरि त्यो अप्सन हामी कस्तो बन्ने, हामी ब्रह्म पनि बन्न सक्छौँ, स्वयं मानिस नै एउटा कुरो हो। त्यस कारणले इन्द्र, स्वर्गको राजा इन्द्र भए पनि ब्रह्म लेभलमा आउनु उसले मानवको चोला लिनुपर्छ क्या, मानवको योनिमा आउनुपर्छ। भनेपछि यो मानवको योनि आउनु भनेको के त भन्दाखेरि यो भयङ्कर ठुलो कुरा हो, भयङ्कर बेस्ट गिफ्ट हो। तर मान्छेले जब म को हुँ, यो चोला मैले किन लिएको हुँ भन्ने कुरा जान्दैन भने ऊ केमा पर्छ? मायामा पर्छ। कस्ता कस्ता माया मान्छे मायामा पर्छ। विश्वामित्र ऋषि मायामा रम्बा सायद कुन चाहिँ एकजना अप्सरा गएकी थिइन् होइन, त्यो ध्यान भङ्ग गर्नको लागि, ध्यान किन भङ्ग गर्नु भन्दा मायामा त्यो आकर्षण हुन्छ जसले मान्छेलाई के बनाइदिन्छ भन्दाखेरि निर्जीव बनाइदिन सक्छ। उसको जुन उद्देश्य छ, उसको उद्देश्य मानव चोला लिएर ब्रह्म बन्नु थियो, ब्रह्माण्ड युनिभर्समा ट्राभल गर्नु थियो, अनन्त ब्रह्माण्डमा उसले सर्भाइभ गर्नु थियो, त्यो कुरालाई बायस गरिदिन्छ। किनभने there is a two side, negative and positive.
भनेपछि यो मैले यहाँबाट चाहेको उत्तर चाहिँ यस्तो स्थितिमा छ। अब तपाईँले दैवीय शक्ति, दैवीय राज्यको परिकल्पना गरिराख्नु भएको छ। अब दैवीय राज्य आउने कि डिप स्टेटले नै चलाउने त? डिप स्टेट र दैवीय राज्यको कसरी, डिप स्टेट अन्त्य गरेर दैवीय राज्य कसरी स्थापित हुन्छ?
अब एउटा कुरो, जसरी हिरण्याक्षलाई, जसरी हिरण्यकशिपुहरूलाई, जसरी महिषासुरलाई देवीले ढालिन्, त्यसरी नै मैले अघि जुन दृष्टान्त दिएँ, जसरी ती चाहिँ घमण्डीवाला ती चाहिँ उस आसनमा बसेका र इन्द्रासनमा बसेका ती राक्षसहरूले मै हुँ अब इन्द्र भनेर भन्ने किसिमको इगोइजम देखाएर चाहिँ जसरी राज्य सञ्चालन गर्छ, त्यसलाई धराशायी बनाउनको लागि नै वास्तवमा भन्यो भने अब चाहिँ अगाडि कसरी जान्छ त, कसरी बढ्छ त, कसले चलाउँछ त भन्दा अब यिनीहरूलाई परास्त गर्ने समय आएको कारणले गर्दा, अब ज्यादा भएको कारणले गर्दा ज्यादै मानिसहरू आत्महत्या गर्ने भए कलियुगमा, ज्यादै मान्छेहरू खान जीविकोपार्जन गर्नको लागि सबै विदेश जाने भए, आफ्नो देश छोड्ने भए, कल्चरमा विवाद यो भयो, सबै कल्चरमा सबै विधर्मीहरू आए। भनेपछि सबै यो अवस्था जुन यो व्याप्त जुन संसार क्रकचैण उदीर्ण विदीर्ण भन्ने छ क्या, एउटा नरसिंहको आह्वान गर्दा संसार क्रकचैण उदीर्ण विदीर्ण भवताप तप्तम कथम चैदापन्न मही तम उद्धर श्री निहरे निर्लोकम भन्छ। यो नरलोकमा हे या ज्यादै ताप भयो, उदीर्ण भयो, विदीर्ण भयो, सबै भत्कियो, सबै खत्तम भयो। अब के गर्ने? सिलाउनु पर्यो नि त। तपाईँको कपडा सबै घर सबै भत्कियो या कपडा भत्कियो भनेदेखि सिलाउनुहुन्छ या घरलाई मर्मत गर्नुहुन्छ, जीर्णोद्धार गर्नुहुन्छ भने जस्तै, या त जीर्णोद्धार गर्दा भएन भने त्यसलाई सबै कोल्याप्स गरेर नयाँ एउटा चाहिँ सृजना गरे जस्तै अब यिनीहरूको कारणले गर्दा आम मानिस र पशुहरू पनि सङ्कटमा परेको कारणले गर्दा सङ्कटमा यिनीहरूलाई जिम्मा दिएको छ मानवलाई, तर मानवहरू राक्षस भएको कारणले गर्दाखेरि अब धर्म स्थापनाका निम्ति यिनीहरूलाई परास्त गर्दै चाहिँ ईश्वरीय अवतार भइसकेको छ, अब हुँदैछ। यो अन the process, यो प्रक्रियामा छ प्रभु,
जुन चाहिँ दैवीय राज्य हुनेछ हैन,
जो चाहिँ ईश्वरको राज्य, जो स्वयं यो ग्यालेक्सीमा इन्द्र स्थापना हुनेछन्, यो ग्यालेक्सीमा रहेको यो भर्गो मण्डलमा पनि इन्द्र हुनेछन्, उनकै कन्ट्रोलमा हुनेछ। र त्यति मात्रै होइन, यो पृथ्वीमा पनि र पृथ्वीको नेपालमा पनि
इन्द्र हुनेछ,
इन्द्र हुनेछन्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्।
कानुन विषयलाई चाहिँ मैले बुझ्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ मेरो मनमा थियो। जुन चाहिँ डरलाई चाहिँ यस कलेजमा जोइन भइसकेपछि चक्रवर्ती ल कलेजले चाहिँ एउटा कन्फिडेन्समा बिल्डअप गरिदिएको छ। यहाँको एजुकेसनलाई चाहिँ प्र्याक्टिकल लेभलमा गएर प्र्याक्टिकल लेभलमै बुझाइने गरिन्छ। अनि यस कलेजले चाहिँ कोर्ट भिजिट, कारागार भिजिट, फिल्ड ट्रिप, एजुकेसनल टुरहरू पनि लग्दछ, जसले गर्दाखेरि चाहिँ हामीले कानुनलाई चाहिँ वास्तविक रूपमा बुझ्न पाउँछौँ। प्र्याक्टिकल वेमा चाहिँ एजुकेसन अगाडि लान चाहनुहुन्छ भनेदेखि चाहिँ Chakravarti education always welcomes.